हेलो साथीहरू, गुड मर्निङ है। आज 1 गते, सबैजनालाई नयाँ सालको धेरै धेरै शुभकामना है। म नि भर्खर भर्खर उठेर भाइहरूसँग च्याउ खोज्न जाँदैछु। आज चाहिँ केटाहरूले मलाई होइन च्याउ खोज्न सिकाउँछ। कस्तो कस्तो च्याउ पाउँदो रहेछ म तपाईँहरूलाई देखाउँछु है त साथीहरू। ओके गाइज, फाइनल्ली च्याउ टिप्ने ठाउँमा आइसकियो। च्याउ टिप्ने ठाउँ यही हो नाति, मलाई देखाइदेला च्याउ कस्तो हुन्छ। यो च्याउ खाँदा हुन्छ?
खै काले टिपिरहेको
ए भनेपछि खानु हुने रहेछ। ल तेरो नाम भन् त।
युजिन राई।
यो दिन राई कतिमा पढ्दैछस्?
6।
6मा। ल ठिक छ। ल दामी तरिकाले च्याउ टिप है। म अर्कोलाई पनि त्यहाँनिर सोधेर आउँछु। च्याउ खानु त पर्छ, तर ठिक्क कुन खाने, कस्तो खालको च्याउ खाने भन्ने कुरा चाहिँ हामीले बुझेर खानुपर्छ होइन साथीहरू, त्यही हो मेन कुरो। अनि अगाडि हेर्नुहोस् मौसम बिहानै कति राम्रो छ है। यता गर्दाखेरि ठ्याक्क अहिले 5:30 जस्तो चाहिँ हुँदैछ साथीहरू। हामी अझै अगाडि आउने सल्लाह थियो तर हामी आइएन, किनभने चाहिँ यस्तै भयो कि किन भन्नुहुन्छ भने काम के भन्नु र, बिहान उठेन क्या योभन्दा अगाडि चाहिँ। आज 1 गते कसको कता कता प्लान होला सुनाउनु है, मेरो मात्रै प्लान बिना म बसिरहेको छु। ओ भाइ च्याउ कतिवटा भेलाइस?
5 6वटा।
ल यहाँ तेरो नाम भन्।
प्रकाश राई।
प्रकाश राई। कतिमा पढ्दैछस् सोचे?
7मा।
7मा। ल ठिक छ। च्याउ कति भेलाइस अरे?
4-5 वटा।
4-5वटा। अब हामी कता कता जानु च्याउ भेलाउन?
उता।
उता। साथीहरू हेर्नु न, हामी दुईजनाको चाहिँ अनुहार मिल्छ भन्छ, मिल्छ कि मिल्दैन है, तपाईँहरू कमेन्ट गरिदिनु पर्यो है। धेरैले भन्छ तँलाई के लाग्छ हाम्रो अनुहार मिल्छ सानोमा?
सानोमा।
यहाँनिर चाहिँ खोला साइडमा आइपुग्यो। यहाँनिर सबै यो ढिस्काना ढिस्काना लड्दै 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 खत्तम भइसकेको छ। त्यसले चाहिँ ऊ परै भेलाइरहेछ। गाइज मैले च्याउ भेटिसकेको छु। यो खाँदा हुन्छ हो?
हुन्छ।
ल ए साथीहरू मैले पनि च्याउ भेटेँ, च्याउ भेटेँ।
छोटो रक्को।
अझ अरू कहाँ कहाँ छन् हौ? यहाँ पनि अर्को च्याउ, तर यो छिपु हो कि भाइ कलिलो हो?
त्यो चाहिँ छिप्पिएको रक्को। छिप्पु त्यो हुन्छ हुन्छ।
ल हुन्छ टिप। यहाँ पनि छ यो। ढुट्यो अरे क्या च्याउ। ल यहाँ पनि मैले अर्को भेटेँ। साथीहरू हेर्नुहोस् च्याउ सानो छ है, तर कति राम्रो छ क्या।
पानी पराउने।
फेद चुटाएर हाल्नुको फाइदा के छ नाति? फेद चुटाएर हाल्नुको फाइदा
छिटो माटो बस्दैन के होला
माटो बस्दैन।
के होला।
ल भन् त तेरो त यो टेक्नोलोजीवाला भिडियो हेरिदिनु भन् त साथीहरूले।
ल
ल भन्न त। ल मेरो यही च्यानलमा टेक्नोलोजीवाला भिडियो छ, सर्ट्समा गएर हेरिदिनु होला भन्।
के भन्नु। नमस्ते गाइस, यो यही मेरो युट्युब च्यानलमा टेक्नोलोजीको भिडियो छ, हेरिदिनु होला।
ओके ल तँ पनि पछि गएर युट्युबर बन्छस्?
ए म भन्छु होला।
अँ बन्छु होला होइन, बन्नुपर्छ। युट्युबर भनेको नि युट्युबर मात्रै होइन क्या, एउटा बोल्ने कुराको विकसित हुने हो होइन, बोल्ने बानीको विकसित हुने हो। अनि कुनै कुनै कुराहरू सृजनात्मक कुराहरूको पनि विकास हुन्छ क्या, जुन चाहिँ आफैले युट्युब च्यानल लिड गर्नु थालेपछि तँलाई पनि थाहा हुन्छ। त्यस्तो हो। ल च्याउ खोज्दैछौँ गाइज। अब हामी
तिनीहरूलाई भेटेको छैन, कुदेको कुदेको।
उनीहरूले चाहिँ भेटेको छैन, पर भतिजो र माइजू हुनुहुन्छ, माइजू अगाडि अगाडि। भेटिस्?
च्याउ नै च्याउ होइन।
अघि आउनु भने त साइडमा छिप्पेको होला। कालीले सोध्नुभयो
तँलाई च्याउ मिठो लाग्छ कि मासु?
मलाई मासु
मासु। तर पनि च्याउ त छोड्दैनस् होइन?
च्याउ आजकल खान थालेको, पहिला खानै खाँदिनँ थिएँ।
ल केटा तिमीहरू दुईजना कसको धेरै एकछिन रोक्यो त भाइ, देखा त कसको धेरै।
यसको
तेरो कति भयो? तेरो यति भयो, तेरो धेरै भएछ नि। ल ठिक छ ठिक छ। अझै हाम्रो च्याउ खोज्ने काम जारी नै छ साथीहरू, हेर्नुहोस् कसले धेरै बनाउँछ अरे क्या।
सिक्दिनँ होला।
अभियसली त्यो परको केटाले बनाइहाल्छ नि। ल साथीहरू अब हामी च्याउ खोजेर घर सर लाग्छौँ। साथीहरू भर्खर घाम झुल्किँदैछ, हामी आएको निकै भयो, आधा घन्टाभन्दा बढी भयो होइन च्याउ खोज्न थालेको। अगाडि देख्न सक्नुहुन्छ, हेर्नुहोस् गाइस भर्खर घाम झुल्किँदैछ है। ऊ त्यहाँ भाइ कुद्दैछ अनि पछाडि पछाडि म छु। तपाईँहरूलाई यदि मेरो भिडियो मनपर्छ भने लाइक कमेन्ट सब्सक्राइब गर्न नछुटाउनु होला है। म नि तपाईँहरू जस्तै सानो मान्छे नै हो होइन, सानो भन्नाले हाइटमा अलिकति अग्लै होला, तर पनि भिडियोहरू बनाउने क्षेत्रलाई निहाल्दाखेरि म नि सानै हो, भर्खर सिकारु। तपाईँहरूले सपोर्ट गर्नु पर्यो है मलाई, म नि केही गर्न सक्छु भनेर अगाडि बढिरहेको मान्छे हो। ओके साथीहरू, बाई बाई, सी you.